नवलपरासीमा उखु क्रसिङ उद्योग भन्दा बढी पैसा तिरेर बिचौलियाले उखु खरिद गरी जम्मा गरिरहेका छन्। किसानकोमा उखु सकिएपछि मिललाई चर्को मूल्यमा बेच्ने उद्देश्यले बिचौलियाले उखु किनेका हुन्। नवलपरासीमा यो वर्ष उखु घटेर करिब 18 लाख क्विन्टल मात्रै उत्पादन भएको छ। चारवटा ठूला क्रसिङ उद्योग मध्ये तीनवटा मिल सञ्चालनमा छन्। त्यस्तै 100 भन्दा बढी साना क्रसिङ उद्योग सञ्चालनमा छन्। चिनी उद्योगका लागि उखु नपुग्ने देखेपछि बिचौलियाले बीचमा चलखेल गर्न थालेका हुन्।
बोर्डर इलाकामा म्याक्सिमम अवैध काँटाहरू सञ्चालन भएका छन्। नेपालको ऐन कानुन अन्तर्गत नरहेका काँटाहरू चाहिँ रहेका छन्। त्यसलाई सिल गर्ने काम पनि गरियो। केही दिनको लागि हामीले बुझेअनुसार 11वटा काँटा गुणस्तर तथा नापतोल कार्यालय र प्रमुख जिल्लाधिकारी ज्यूकै प्रतिनिधित्वको रूपमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिले काँटा चाहिँ सिज गर्ने काम गरे। तर यदाकदा के सुनिँदै आएको छ भने सबै काँटाहरू चाहिँ अवैध रहेका काँटाहरू पनि 5-10 हजार दिएर गुणस्तर तथा नापतोल कार्यालयका हाकिम र जिल्ला प्रशासनको कार्यालयका प्रतिनिधि मिलेर सबैले फेरि खोलेको अवस्था हामीले पाएका छौँ र त्यो अवैध क्रियाकलाप झन् मौलाउँदै गइरहेको अवस्था हामीले देखेका छौँ।
सिजनमा एक उखु मिलले 12 देखि 15 लाख क्विन्टल उखु प्रशोधन गर्ने गर्दछन्। तर यो उत्पादन घटेकाले उद्योगहरूले यस पटक पर्याप्त उखु पाउने सम्भावना देखिएको छैन। यही रूपले उखु उत्पादन घट्दै गए उखु मिल नै विस्थापित हुने अवस्था आउने उद्योगीको भनाइ छ।
उखु धेरै कम छ, विगत सालहरूको अपेक्षामा धेरै कम छ। 15 लाख 16 लाख क्विन्टल म्याक्सिमम उखुहरू छ यो क्षेत्रमा। इन्डियाबाट पनि उखु आउने धेरै धेरै सम्भावना छैन यो साल। त्यसकारण अहिले मिललाई समस्या जस्तो लाग्छ। सबै मिल तिन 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 चार चारवटा मिल छ। जस्तै हाम्रो छ एउटा इन्दिरा सुगर, एउटा बागमती, एउटा लुम्बिनी चिनी मिल, फेरि महालक्ष्मी चिनी कपिलवस्तुबाट पनि महालक्ष्मी चिनी मिलले पनि उखु उठाउँछ भन्ने हल्ला सुनेको छु। त्यो हिसाबले चल्यो भने 2 महिना 2.5 महिना बढी उखु चल्नै सक्दैन। त्यसकारण मिलहरूलाई त समस्या छ।
कम मात्रै उत्पादन भएका कारण 15 लाख क्विन्टल उखु प्रशोधन गर्ने क्षमताका उद्योगले यो वर्ष 4 लाख क्विन्टल उखु मात्रै पाउने सम्भावना छ। त्यसमा पनि बिचौलियाको चलखेलले उखु अभाव हुँदा 2000 देखि 2500 क्विन्टल उखु मात्रै क्रसिङ गर्दै आएका छन्। किसान र मिल दुवैलाई ठग्ने उद्देश्यले बिचौलियाले उखु खरिदका लागि काटा सञ्चालन गरे पनि प्रशासनले त्यसलाई नियन्त्रण गर्न सकेको छैन। एक महिना अगाडि जिल्ला प्रशासन कार्यालयले अवैध काँटा मध्ये 3वटा काँटा जफत गरे पनि पछिल्लो समय देखि नदेखि झैं गर्न थालेको उद्योग सञ्चालकको गुनासो छ। नवलपरासीमा 14,000 घर परिवार उखु खेतीमा आबद्ध छन्। विगतमा नवलपरासी जिल्लामा 7,500 हेक्टरमा उखु खेती हुँदै आए पनि पछिल्लो समय भुक्तानीको समस्या र केरा खेतीतर्फको आकर्षणले यसको खेती घट्ने गरेको छ। हुसेन अन्सारी, नवलपरासी।